अध्यक्ष आदरणीय अध्यक्ष जी द्वारा जो अभी नया पार्टी की घोषणा की गई है, मैं उस घोषणा के सभी डॉक्यूमेंट्स को आपके सामने प्रस्तुत करता हूं। प्रेस विज्ञप्ति मिति 2074 1 7 गते। आज मिति 2074 वैशाख 7 गते संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष श्री महन्त ठाकुरको अध्यक्षतामा सद्भावना पार्टीका अध्यक्ष श्री राजेन्द्र महतो, तराई मधेस सद्भावना पार्टीका अध्यक्ष श्री शरद सिंह भण्डारी, तराई मधेस सद्भावना पार्टी तराई मधेस समाजवादी पार्टीका अध्यक्ष श्री शरद सिंह भण्डारी, तराई मधेस सद्भावना पार्टीका अध्यक्ष श्री महेन्द्र यादव तथा मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष श्री राजकिशोर यादव समेतको उपस्थितिमा सम्पन्न बैठकले निम्न अनुसारका निर्णयहरू गरेको छ। 1. यस संघीय लोकतान्त्रिक गणतन्त्रमा मधेसी जनताको हक, हित, सम्मान, समान नागरिक अधिकार, प्रतिनिधिमूलक राजनीतिक निकायहरूमा जनसङ्ख्याको आधारमा सर्वमान्य न्यायसङ्गत प्रतिनिधित्व, राज्यको सबै अङ्गहरूमा समानुपातिक समावेशी सिद्धान्तको पूर्ण कार्यान्वयन, पहिचान र सम्मानका साथ विविधतायुक्त नेपालको एकता, अखण्डता, राजनैतिक, सामाजिक, आर्थिक, सांस्कृतिक लगायतको क्षेत्रमा समान अवसरको प्राप्तिको निमित्त भइरहेको सबै किसिमको विभेदहरूको अन्त्यका निमित्त 250 वर्षदेखि विद्यमान विभेदहरूको विभेद विरुद्ध सङ्घर्षरत रहँदै आएका छौँ। हाम्रा सङ्घर्षका मूल मुद्दाहरू यिनै हुन्। यिनै मुद्दाहरूका लागि हाम्रा वीर शहीदहरूले शहादत र सङ्घर्षशील आन्दोलनकारी जनताले रगत बगाएका छन्। हालसम्मको हाम्रो सङ्घर्षले दुनियाँ सामु हाम्रो पहिचान स्थापित गर्दै हाम्रा मुद्दाहरू स्थापित गरेको छ। नेपालकै सबै सीमान्तृत समुदायहरूमा भेदभाव विरुद्ध र नैसर्गिक अधिकारको लागि सङ्घर्ष निमित्त बिगुल फुक्दै प्रभावकारी जनचेतना सृजित गर्न सफल भएको छ। 2. नेपालमा सबै विभेदग्रस्त समुदायहरूको वर्तमान अवस्थामा बाँच्नुपर्ने बाध्यता मिल्दाजुल्दा कारणहरू छन्। मधेसी, थारू, आदिवासी जनजाति, मुस्लिम, दलित, शिल्पी लगायत आफ्नै राजनीतिक सङ्गठन तथा आफ्नै सशक्त नेतृत्व पङ्क्तिको विकास नहुनु सीमान्तीकरण र बहिष्करणमा मूल कारण हुन् भन्ने हाम्रो निष्कर्ष हो। पूर्ण लोकतन्त्रको स्थापनापछि देशका सम्पूर्ण राजनीतिक दलहरूमा रहेको वर्चस्ववादी एकल जातीय मानसिकता मधेसी, थारू, आदिवासी जनजाति, मुस्लिम, दलित, शिल्पी लगायतका बहिष्करणमा परेका समुदायलाई दबाइराख्ने मनोवृत्ति र त्यस अनुरूप राज्य सञ्चालनको परम्परागत प्रणाली विरुद्ध जारी विद्रोहको निरन्तरता र बलिदानले मधेसको हाम्रो आफ्नै सशक्त सङ्घर्षशील नेतृत्वको विकास भएको छ। अब आफ्नै नेतृत्व र आफ्नै आधारमा उभिन हामी सक्षम भएका छौँ। यसलाई स्थापित गर्ने बेला आएको छ। यसमाथि भइरहेको चौतर्फी प्रहारको सामना गर्न यसबाहेक अन्य कुनै विकल्प छैन। विगतमा आपसी मतभेदका बावजुद मधेसीहरूको एकीकृत राजनीतिक शक्तिको निर्माणमा सशक्त पाइलाहरू अगाडि बढेका छन्। हामी सबैले सदैवदेखि मधेसीहरूको एकबद्ध, सशक्त र मुद्दाप्रति प्रतिबद्ध राजनीतिक शक्तिको निर्माणको निमित्त कार्य गर्दै आएका छौँ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र मधेसको सङ्घर्षमा त्यसको नेतृत्वको जनमान्यता नै यसको सशक्त प्रमाण हो। 3. मधेसी, थारू, आदिवासी जनजाति, मुस्लिम, दलित, शिल्पी लगायतका मुद्दाहरूको सम्बोधन नभएसम्म आफ्नै नेतृत्वको पङ्क्तिमा आधारित एकीकृत राजनीतिक शक्तिको निर्माण र त्यसको झण्डामुनि रहेर लक्ष्य प्राप्ति गर्न, अधिकारका लागि सङ्घर्ष गर्न मधेसी जनताको आकांक्षा रहेको चारैतिरबाट प्रस्फुटित भएको कुरा सर्वविदित छ। यो एकजुटता र सङ्घर्षको सुखद परिणाम पनि हो। मधेसी, थारू, आदिवासी जनजाति, मुस्लिम, दलित, शिल्पी, उत्पीडित, सीमान्तृत लगायतका जनताको यसै मनोभावनाको सम्मान गर्दै आजको यो बैठक तराई मधेस लोकतान्त्रिक।
पार्टी, सद्भावना पार्टी, तराई मधेस सद्भावना पार्टी, राष्ट्रिय मधेस समाजवादी पार्टी, मधेसी जनअधिकार फोरम गणतान्त्रिकको एकीकरण गर्दै आफ्नै नेतृत्व, आफ्नै आधार, मूल मन्त्रका साथ यस बृहत एकताको राजनीतिक पार्टी राष्ट्रिय जनता पार्टी गठन भएको घोषणा गर्दछौँ। यस बृहत एकीकृत पार्टीको एकताको प्रथम महाधिवेशन एक वर्षभित्र सम्पन्न गर्ने निर्णय गरिएको छ। पार्टीको नयाँ झण्डा तीन रङको आयतकारमा हुनेछ, जसमा माथि रातो, बीचमा सेतो र तल हरियो रङको हुनेछ। रातो रंग क्रान्तिको प्रतीक, सेतो रंग शान्तिको प्रतीक र हरियो रंग समृद्धिको प्रतीक हुनेछ। नयाँ पार्टीको चुनाव चिन्ह छाता छाप हुनेछ। मधेसी जनताको एक छाता के नीचे ल्याने के लिए राष्ट्रिय जनता पार्टी का चुनाव चिन्ह छाता छाप घोषणा किया गया है। छाता छाप हुनेछ, जुन पार्टीको झण्डामा अंकित हुनेछ। यो केही दलहरूबीच या केही नेताहरूबीच हुन गइरहेको एकता मात्र नभएर हाम्रो क्रान्तिको एकीकरण हो। मधेसी, थारू, आदिवासी जनजातिले गर्दै आएको निरन्तर सङ्घर्षको एकीकरण हो। हाम्रो पहिचान, सम्मान, स्वाभिमानको लागि शहादत दिने वीर शहीद र तिनका परिवारहरूको सपनाको पनि एकीकरण हो। पहिचान, सम्मान, स्वाभिमान, अधिकार, सङ्घीयता, समानुपातिक समावेशी सिद्धान्तका लागि सङ्घर्ष गर्दै आइरहेका विभिन्न राजनीतिक शक्ति, सङ्घ सङ्गठन, जातीय र क्षेत्रीय आधारित सङ्घर्षरत संस्थाहरूको साथै अन्य राजनीतिक दल र सङ्घ संस्थाहरूमा कार्यरत नेता कार्यकर्तालाई समेत यस बृहत र एकीकृत राजनीतिक शक्तिमा ससम्मान सहभागी हुन आह्वान गर्दछौँ। र यसै क्रममा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको अर्को महत्त्वपूर्ण घटक संघीय समाजवादी फोरम नेपाल र नेपाल सद्भावना पार्टीलाई पनि यस ऐतिहासिक एकीकरण अभियानमा सामेल भइदिनु हुन विशेष आग्रह र अनुरोध पनि गर्दछौँ। साथै सम्पूर्ण मधेसी, थारू, आदिवासी, जनजाति, मुस्लिम, दलित, शिल्पी, उत्पीडित, सीमान्तकृत लगायतका आम जनतालाई पनि यस ऐतिहासिक एकीकरणमा सहभागी हुन हार्दिक अपिल गर्दछौँ। 6, राष्ट्रिय जनता पार्टी सामूहिक नेतृत्वको सिद्धान्तलाई अवलम्बन गर्दै अध्यक्ष मण्डलीय प्रणाली अन्तर्गत छलफल हुनेछ, सञ्चालन हुनेछ। अध्यक्ष मण्डलीय प्रणाली अन्तर्गत सञ्चालन हुनेछ। यस अध्यक्ष मण्डलमा एकीकरणमा सहभागी सबै राजनीतिक दलका अध्यक्षहरू रहने व्यवस्था गरिएको छ। अध्यक्ष मण्डल नै पार्टीको सर्वोच्च निकाय हुने र पार्टीको सबै राजनीतिक र साङ्गठनिक निर्णयहरू सामूहिक निर्णय प्रणालीबाट गर्नेछ। अन्य साङ्गठनिक संरचना, पार्टी सञ्चालनको कार्यविधि, पार्टीको विधान आदिको निर्णय अध्यक्ष मण्डलबाट हुनेछ। महन्त ठाकुर अध्यक्ष, तराई मधेस लोकतान्त्रिक पार्टी। हस्ताक्षरकारी राजेन्द्र महतो अध्यक्ष, सद्भावना पार्टी, महेन्द्र यादव अध्यक्ष, तराई मधेस सद्भावना पार्टी, शरद सिंह भण्डारी अध्यक्ष, राष्ट्रिय मधेस समाजवादी पार्टी, राजकिशोर यादव अध्यक्ष, मधेसी जनअधिकार फोरम गणतान्त्रिक। धन्यवाद। जय